तपाईँहरू सबलाई थाहा छ, तपाईँहरू को को नेपालको जय होस् भन्न चाहनुहुन्छ? तपाईँहरू नेपालको जय होस् भन्न चाहनु चाहनुहुन्न? चाहन्छौँ भनेर तलबाट हुटिङ भन्छ, नेपालको जय होस् कसले भन्छ? जसले पनि भन्छ। ल त्यसो भए जय नेपाल भन्नुहोस् भनेर जय नेपाल, नेपालको जय होस् भन्ने सबले जय नेपाल भन्नुहोस् भनेर भनिदियो, जय नेपाल भन्यो। एमाले आयो भने होइन सङ्घीय के अरे अभिवादन, त्यसपछि माओवादी आयो भने मुठी कसेर अझै प्रचण्ड त टाउकोमा यसरी ठोक्छ, क्रान्तिकारी अभिवादन होइन। तर ती साथीहरूले यो क्रिस्चियनहरूको भेला हो, क्रिस्चियनहरूमा एक आपसमा आत्मीयता, एक आपसमा अभिवादन होइन, प्रभु येशूलाई सम्झँदै जय मसीह भन्छ भनेर कहिले पनि भन्दैन। त्यो मैले भनेको छु, म क्रिस्चियन होइन। यदि मलाई थाहा छ यो क्रिस्चियनहरूको चाहिँ संस्था हो र यहाँबाट मैले अभिवादन, मैले सङ्घीय अभिवादन भन्न सक्थेँ, मेरो पार्टीको सङ्घीय अभिवादन हो, जय मातृभूमि भन्न सक्थेँ। मैले के भने? जय मसीह भने। त्यस कारणले फेरि पनि सबलाई जय मसीह। म एउटा उखानबाट सुरु गर्न चाहन्छु अथवा मलाई दिएको अर्तीबाट सुरु गर्न चाहन्छु। मैले यो धेरै क्रिस्चियनहरूको चाहिँ कार्यक्रममा भनेको छु, सायद सुन्नु पनि भएको होला, नसुन्नु भएको ढङ्गले सुन्नु होला, सुनेकोले दोहोऱ्याउने होला। के भन्छ बुढापाकाले भन्दाखेरि, पढाइ बिग्रियो भने के हुनसक्छ? एक वर्ष फेल होला। व्यापार बिग्रियो भने एक वर्ष घाटा होला। खेतीपाती बिग्रियो भने एक वर्ष खाना नपाउला। राजनीति बिग्रियो भने चाहिँ 500 वर्ष दुःख पाउँछ भन्ने बुढापाकाको अर्ती छ। अब प्रश्न गरौँ, क्रिस्चियनहरूले दुःख पाएको सुख पाएको छ नेपालमा? अध्यक्षज्यू, कुनै हालतमा यो हलको मान्छेले भन्ने छैनन् कि यो अति हिन्दूवादी नेपालमा क्रिस्चियनहरूले सुख होइनन्, अहिलेसम्म दुःख पाइराखेको छ। त्यो दुःख केसँग गाँसेको छ? क्रिस्चियन समुदायले गर्ने राजनीतिसँग त्यो दुःख गाँसिएको छ। इच्छा चाहिँ चरप्प परेको स्याउ खान मन छ, बोट चाहिँ के रोपेको छ? नसपातीको बोट रोपेको छ, पानी नसपातीमा हालिदिएको छ। अनि क्रिसमस आउने बेलामा त हेत्ते नसपाती त मिठो रहेछ, स्याउ खान पाए हुन्छ, पाउँछ? पाउँछ? राजनीति त्यहाँ भेट, धर्मनिरपेक्षको बहस गर्ने, क्रिस्चियनहरूलाई धार्मिक स्वतन्त्रता हुनुपर्छ भन्ने पार्टीको घोषणापत्र नहेरेर ऊ यो त मेरो काका, यो त मेरो दलित, यो मेरो जनजाति, यो त हाम्रो खस आर्यबाट प्रयुक्त गरेको, काङ्ग्रेसको, एमालेको, कम्युनिस्ट पार्टी यसको भनेर भोट हालेपछि त क्रिसमसको छुट्टी त के गर्ने भयो? कट हुने भइहाल्यो। सो तपाईँले दुःख पाउनुको मूल कारक तत्व तपाईँले आफ्नो राजनीति गर्न तपाईँले जान्नु भएन। बटम लाइन के हो भन्दाखेरि, यदि नेपालमा 35 लाख क्रिस्चियन कम्युनिटी छ भन्ने दावा तपाईँको हो भने तपाईँले राजनीति गर्नुपर्छ। म त चाहन्छु, यही सौरामा मैले भनेको थिएँ कि आज यो क्रिस्चियन समुदायहरूको 77 जिल्ला 7 प्रदेशको प्रतिनिधित्व भएको मान्छेले यो राष्ट्रिय सम्मेलनलाई क्रिस्चियनहरूको राजनीतिक सङ्गठनबाट घोषणा गरेर जानुहोस्, घोषणा गरेर जानुहोस्। You can make Christian prime minister, you can make Christian parliamentarians, you can make Christian mayor, you can make Christian वडा अध्यक्ष। इमेजिन, आज 26 जना, 16 जना, 17 जना गाईको बाछा चाहिन्छ भन्ने मान्छेहरू संसदमा पुग्दाखेरि धर्मनिरपेक्ष सनातनसँग जोडेर राखिदियो संविधान, होइन त? त्यहीले दुःख पाएको त हो नि, होइन र? धर्मनिरपेक्ष मात्र भइदिएको भए च्याट्ट बाइबल बोकेर ट्याङ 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 I am Christian भनेर हिँड्नुहुन्थ्यो। पुच्छरमा सनातन जोडिदिएपछि त लुकाएर देख्छ कि होइन?
अहिले पनि के छ गाउँघरमा? क्रिस्चियन, क्रिस्चियन। छेउमा कोही छ भने या त कुन एलियन्स। अहिले पनि still you are treated as a alien in this country, in a secular state, धर्मनिरपेक्ष देश। त्यसकारण तपाईँहरूले राजनीतिक बिगार्नु भएको छ। And you must recorrect that mistake, political mistake. मैले भने झापाको त्यो के अरे एउटा निर्वाचन क्षेत्रमा निर्वाचन जित्ने राजेन्द्र लिङ्गदेन अनि कैलालीको त्यो थारू, गरिब थारूको भोट किनेर निर्वाचन जित्ने धवल शमशेरले हिन्दू राष्ट्र र हिन्दू राज्यको चाहिँ नि मुद्दा बोकेर पार्टी खोलेर 15 जना माननीय निर्वाचित गर्न सक्छ भने 35 लाख त सदस्य भएको क्रिस्चियनले आज राजनीतिक पार्टी खोल्ने हो भने इमेजिन 357 सदस्य संसदमा 60 जना मात्र क्रिस्चियन होस्, तपाईँले बिदा देऊ प्रभु भन्नु पर्दैन। मेयर निर्वाचित गर्नुहोस्, समाधि स्थल देऊ प्रभु भन्नु पर्दैन। प्रदेश सभाका माननीय जिताउनुहोस्, क्रिसमस मनाउनलाई बजेट विनियोजन गर्नु पर्यो भन्नु पर्दैन। So what you are doing? You are growing naspati and you want to eat apple, which is not possible. त्यस कारणले यो अधिवेशनबाट अब आउने स्थानीय निर्वाचनमा, अब आउने प्रदेश निर्वाचनमा, अब आउने सङ्घीय निर्वाचनमा please either you vote for the Christian, Nepalese Christian प्रतिनिधिलाई भोट हाल्नु पर्यो, क्रिस्चियन कम्युनिटीलाई भोट हालेर अाङ्काजीले जस्तो क्रिस्चियनको मुक्तिको लागि आवाज उठाउन सक्दैन भने तपाईँको ठहर हो भने जनता समाजवादी पार्टीलाई भोट हाल्नुहोस्। मैले ठोक्का गर्छु क्रिस्चियनहरूको चाहिँ विशाल यो राष्ट्रिय पर्व र क्रिसमसको दिन 3 दिन घोषणा बिदा घोषणा गर्न सकेन भने मेरो नाम तपाईँले झोलामा होइन, छ्याङ्ग देख्यो प्लास्टिकको झोलामा जाने बाइबल बोकेर जाने अधिकार म तपाईँलाई दिन सक्छु। चौतारीमा बसेर बाइबल पढ्ने अधिकार म दिन सक्छु। मैले त्यसै म क्रिस्चियनहरूको मुक्तिका लागि म क्रुसमा चढ्छु भने मैले त्यसो भनेको। म एक्टिभिस्ट हुँ, म कुनै पार्टीको कार्यकर्ता होइन, म धर्मनिरपेक्षवादी हुँ। कृपया क्रिस्चियनहरू चाहिँ अल्पसङ्ख्यक हुन्। यो हिन्दू अधिराज्यबाट चाहिँ दमनमा परेका चाहिँ ती धार्मिक समुदाय हुन्। त्यसको मुक्तिको लागि I say, I declare, I am ready to be crucified as a Christ for the liberations of the Christian community in Nepal. That is my bottom line. अस्ति मलाई कुन फेरि एउटा प्याच सोधिहाल्यो, भोटको लागि अाङ्काजीले राजनीति गरेको हो भनेर सोध्यो। Am I foolish? भोटका लागि राजनीति गर्दा त राजेन्द्र लिङ्गदेन भइहाल्छ नि। राप्रपा जस्तो हिन्दू राज्य राजा त म भन्दिनँ त, हिन्दू राज्य भन्यो भने त भोट त मेरो त 86% भोट त कोसँग छ? हिन्दूसँग छ नि। Then why 10-15% चाहिँ भोटर्स भएको क्रिस्चियनको चाहिँ मुक्तिको लागि म किन लड्छु? If I was doing politics, if I was playing तपाईँको सेन्टिमेन्ट माथि मैले चाहिँ राजनीति गर्न खोजेको भए यो भोटेको छोरा मूर्ख छ र 86% चाहिँ धर्मको कुरा नगरेर अल्पसङ्ख्यक धर्मको कुरा गर्न म बौलाएको हो र? Obviously not. मैले भन्छु कमल थापा, राजेन्द्र लिङ्गदेनको एजेन्डा भनेको हिन्दू अधिराज्य। पोलिटिकल पार्टी खोल्या छ, जिल्ला सङ्गठन खोल्या छ। भएन कमल थापाको पालामा त 16-17 सिट माननीय पनि जित्यो।
उप प्रधानमन्त्री पनि खाने। Why not? Christian महासंघको सिबी घतराजले क्रिस्चियन धर्मको इस्यु उठाएर, धर्मनिरपेक्ष कुरा उठाएर पार्टी खोल्न सक्दैन? खोल्न सक्छ। त्यस कारणले मैले भन्छु, तपाईँहरूको पुर्खाले, नेपालमा क्रिस्चियन समुदायहरूले का पुर्खाहरूले बिगारेको राजनीतिलाई रिकरेक्ट गर्नुपर्छ। त्यो कुरा मैले जनजाति पनि भन्छु, हाम्रो पुर्खाले पनि करेक्सन गर्नुपर्छ, क्रिस्चियन समुदायले पनि करेक्सन गर्नुपर्छ। त्यो भनेको अब तपाईँहरूको मूल मुद्दा भनेको धर्मनिरपेक्ष नै हो। सनातनलाई संविधानबाट हटाएर धर्म व्यक्तिको हुनेछ, राष्ट्रको धर्म हुँदैन। धर्मनिरपेक्षको परिभाषा यही नै हो। त्यस कारणले राप्रपाका ती भर्खर जन्मेका बाछा, गाईको बाछाले यहाँ हिन्दू राज्यको कल्पना नगरी हुन्छ। नो, मैले भनेको छु, धर्मनिरपेक्षको युनिभर्सल डेफिनेसन भनेको धर्म व्यक्तिको हुन्छ, राज्यको धर्म हुँदैन। That is धर्मनिरपेक्ष, that is secular state. त्यस कारणले त्यो कसैले बाछा होस् कि भिरमा लड्न आँटेको त्यो कमल थापा जस्तो साँडे गोरु होस् कि होइन, they cannot bring Hindu state in this multi-religious country, Nepal. That is the bottom line. अब क्रिस्चियनमा पनि छ। अहिले भर्खरै मैले हाम्रा अमेरिकाबाट आउनुभएको उहाँलाई पनि सोधेँ, तपाईँको कतिवटा चाहिँ क्रिस्चियन समुदाय छ भने त महासङ्घ छ, फेरि तपाईँहरूको छुट्टा छुट्टै चर्चको गुरुजीहरूको छुट्टा छुट्टै छ। अनि क्रिस्चियन समुदायलाई नै क्रिस्चियनहरूको मुक्तिको सवालको बारेमा दृष्टिविहीन साथीहरूले हात्ती छान्दा के गर्छ? कान हात्ती भेट, कान नाक कान भेट्यो, ए भाइ हात्ती त नाङ्लो जस्तो हुँदो रहेछ, पुच्छर बेटा होइन हौ, हात्ती त लौरो जस्तो हुँदो रहेछ। अनि खुट्टा छान्ने, हात तिमीहरूको कुरा दुइटै ठिक होइन क्या, हात्ती त केराको थामा जस्तो हुन्छ। क्रिस्चियनको मुक्तिको सवालमा तपाईँहरूको बिचमा एउटा चाहिँ नेसनल अन्डरस्ट्यान्डिङ, एउटा नेसनल बटम लाइन नबनिकन के को लागि लड्ने? त्यस कारणले पश्चिमको दार्चुलादेखि लिएर पूर्वको चाहिँ नि ताप्लेजुङसम्म, पश्चिमको कैलाली कञ्चनपुरदेखि लिएर पूर्वको झापासम्मका क्रिस्चियन समुदायहरूको सादा सवाल र एजेन्डा के हो सबले एक ढङ्गले बुझेर यहाँ दस्तावेज जारी हुनुपर्छ। पास्टरले बोल्दा एउटा कुरा, सङ्घले बोल्दा अर्को कुरा, एनसिपीले बोल्दा फेरि पनि के कुरा। When you are divided on issues, how can you get? How can you liberate? You should sit for, don't talk about this rhinos, यो गोही सोही त हेर्न इच्छै छोडिदिनुहोस्। बिहानदेखि बेलुकासम्म 4 दिन यस्तो सलिड हतियार यहाँबाट तिखाएर ल्याउनुहोस्, जुन हतियार यस्तो देखाउने बित्तिकै सिंहदरबारको खुट्टा कापोस्। ओहो, अब चाहिँ यिनीहरू युनाइटेड भएछ है, now we cannot divide. अब हामी एमाले, काङ्ग्रेस, माओवादी भनेर डिभाइड पनि हुनु पर्दैन। हे उहाँहरू धर्मगुरु, हाम्रो we should not talk, या यता गालामा गदा परिरहने यसो थापिदिनुपर्छ। यस्तो खालको कन्फ्लिक्टिङ इस्युजको बारेमा कन्फ्लिक्टिङ इन्टरप्रिटेसन, कन्फ्लिक्टिङ अन्डरस्ट्यान्डिङले no Christian will liberate in this country. So first तपाईँहरूले एउटा क्रिस्चियनहरूको राष्ट्रिय मुद्दाहरू यो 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 हो भनेर टक्क ल्याउने र घोषणापत्र अन्तिम उसमा जारी गर्ने। And everyone, does not matter whether you are working in a church, whether you are just a Christian, whether you are representing some associations, you should abide by that declaration. त्यो डिक्लेरेसनमा लेखेका प्रत्येक शब्दहरू, प्रत्येक कमा इकार उकारसँग तपाईँले विवाद गर्नुहुन्न, त्यो तपाईँको बाइबलको रूपमा तपाईँलाई अगाडि लानुपर्छ भन्ने म चाहन्छु। त्यो हो। आज तपाईँहरूले साह्रै राम्रो नारा लेख्नु भएको छ, क्रिस्चियनहरूको स्वाभिमान र पहिचान। स्वाभिमान भनेको के? You should feel proud, I am Christian. अनि पहिचान भनेको नेपालमा पनि क्रिस्चियन धर्मावलम्बीहरू छ। अनि अब स्वाभिमान भन्ने अनि क्रिस्चियनहरूको क्रिसमस न्यु इयर चाहिँ नि होटलभित्र, क्याटरिङभित्र मनाएर त्यो स्वाभिमान तपाईँले प्राप्त गर्छ? No. You should celebrate Christmas and New Year at Nepal Sainik Manch, जहाँ दसैँको हर्ष बढाइ हुन्छ त्यो प्रकार त्यो ठाउँमा तपाईँले क्रिसमस मनाउनुपर्छ। त्यसले के गर्छ? आम क्रिस्चियन समुदायहरूलाई जो राज्य सत्ताको जुन उत्पीडनबाट त्रासित छन्, कमजोर मुटु लिएर बसेको छ, उसलाई विश्वास हुन्छ कि that is nothing wrong being a Christian. This is our national festival and we should celebrate in a public open areas. Why in hotel? Why in catering? किन? So I request, कहिले एकाडेमीको हलभित्र हालिदिएछ, 70-80 हजार तिर्नुपर्छ। टुर्खेलमा गर्नुहोस् न, क्रिसमसको क्यारल गाउँदै भक्तपुरबाट 2000 ल्याउनुहोस्, ललितपुरबाट 5000 ल्याउनुहोस्, भनेर 77 जिल्लाबाट बस्तालाई जसरी नै काङ्ग्रेस एमालेको अधिवेशनमा ल्याउनुहोस्, माथि चाहिँ क्रस राखेर चाहिँ नि क्रिस्चियनको क्यारल गाउँदै त्यो र्याली लिएर चाहिँ आउनुहोस् त। अनि तपाईँले बाइबल चाहिँ रोक लिएर जाँदा कसले रोक्दो रहेछ? Let me see. त्यसकारण next time I plead all the leaders of the church, all the leaders of Christian associations, please do celebrate your Christmas and New Year not in a private hotel, not in a catering, but in a public place. टोल टोलमा जलपान कार्यक्रम गर्नुहोस् न, दसैँको जलपान कार्यक्रम जस्तै आफू बसेको टोलमा लिखित शुभकामना दिनुहोस्, ब्यानरहरू टाङ्नुहोस्, होइन? And this is how you make aware that being a Christian is not a sin. Being a Christian is not inferiority. स्वाभिमान त्यसरी विकास हुने, आत्मविश्वास त्यसरी विकास हुने। I believe तपाईँहरूको चाहिँ झोलामा बाइबल होला। Maybe you people might have fear. तपाईँलाई डर लागेको हुनसक्छ, काहीँ पुलिस चेक पोइन्टमा मेरो बाइबल देखेर कारवाही पो हुन्छ कि, ज्याकेट मुनि छोपेर ल्याएको होला। यो हो गणतन्त्र के अरे धर्मनिरपेक्ष नेपालमा। Do you have a fear? No. Religious freedom भनेको धर्मनिरपेक्ष हो। त्यसकारण अर्को कुरा ठिक छ, प्रभु यीशुको गुणगान गाएका प्रार्थना गाउनुहुन्छ, प्रभु यीशुले भनेका असाध्यै उपयुक्त उक्तिहरू, मानव मुक्तिका सवालको कुराहरू गर्नुहुन्छ। बट बिसाइड मैले चाहिँ उहाँ कलाकारहरू जो यस्तो चाहिँ मुग्ध कण्ठमा मुटु नै एकदम चाहिँ हल्लिने खालको जुन सङ्गीतमा क्रिसमसका सन्देशहरू दिन सक्छ भने आज त्यो सङ्गीतबाट क्रिस्चियन समुदायमाथि राज्यले गरेको विभेदको पनि गीत आउनुपर्छ। सङ्गीतभन्दा पावरफुल यसको कन्ट्रीमा केही पनि छैन। हिजो हामीले, म पनि कम्युनिस्ट थिएँ, कम्युनिस्ट आन्दोलनमा तपाईँ भन्नुहोस् त, जेबी टुरले के गीत गाएको थिए? आमा दिदी बहिनी हो कति वर्ष दासी भई। So simple, no music, nothing, but the words are very powerful. होइन? गाउँदै आयो गाइने दाजु हाम्रो आँगनमा, कठै जुत्रे लुगा उसको आँगैमा, के खायो होला कहाँ गयो होला कटै औँसीको त्यो कालो रातैमा। यस्तो सङ्गीत मानिसहरूलाई डिस्क्रिमिनेसनको एगेन्स्टमा लड्न उसलाई इम्पावर गर्छ। त्यसकारण मेरो विनम्र अनुरोध छ, क्रिस्चियनका क्यारोल गाउने कलाकारहरू, बाइबलका गीत गाउने साथीहरूले आफ्नो समुदायमाथि कस्तो कस्तो विभेद राज्यबाट भएको छ त्यो पनि सङ्गीतको रूपबाट मुखरित हुनु पर्यो। That empowers the new generation to fight back with the racist state. त्यस कारण मैले त्यो अनुरोध गर्न चाहन्छु, अध्ययन गर्नुहोस्, बाइबल अध्ययन गर्नुहोस्, तर क्रिस्चियनहरूको नेपालमा क्रिस्चियनहरूको इतिहास पनि अध्ययन गर्नुहोस्। मेनी अफ you blame, के भन्छ, डलरवादी, डलरले ल्याएको, युरोपियन डलर ल्याएको धर्म भन्छ। अनि म पनि क्रिसमसमा मनाएर यस्तो कुरा भने यो पनि डलरै भएछ भन्छ, यो पनि डलरै पास्टर भन्छ। I don't know, I'm proud. मलाई तिमीहरूले त्यो शिरपेच पहिनाइदिएको छ कि म पास्टर भनेर, क्रिस्चियनको पास्टर। I feel proud. तर is it Christian डलरवादी religion? You don't know. You have not studied the history of Christian in Nepal. Baburam आचार्यको किताब इतिहास पढ्नुहोस् कि यो पृथ्वीनारायण शाहले यो देश एकीकरण गर्नुभन्दा अगाडि यो नेपालको माटोमा क्रिस्चियन धर्मावलम्बीहरू छ भनेर चाहिँ इतिहासले पुष्टि गरेको छ। Then how can it be? How can it be a डलरवादी religion? के हिजो 47 सालपछि आएको धर्म हो? के हिजो पञ्चायतकालमा आएको धर्म हो? I claimed, मैले तपाईँलाई स्योर गरेको छु कि नेपालमा क्रिस्चियन पृथ्वीनारायण शाहले यो राज्यको एकीकरण गर्नुभन्दा अगाडिदेखि यो माटोमा क्रिस्चियन धर्मावलम्बी थियो भन्ने कुरा इतिहासले पुष्टि गरेको छ। फिनिस। तर्क गर्नुहोस्, शिर ठाडो भएर स्वाभिमान भने त्यो हो। के भने कसलाई भनेको डलरवादी? तँलाई बारूवादी भनौँ? योगी आदित्यनाथको चाहिँ भारू ल्याएर चाहिँ यहाँ चाहिँ मन्दिर बनाउनु त के अरे बारूवादी भनौँ? शान्ति कसरी हुन्छ? धेरै क्रिस्चियन साथीहरूले शान्ति शान्ति भन्छ, हाम्रो बुद्धिस्टहरूले पनि शान्ति शान्ति भन्छ। Imagine, peace will never establish in a country when there is a discrimination. शान्ति त्यो ठाउँमा स्थापना हुन्छ। प्रभु येशूले भनेको शान्ति त्यो ठाउँमा हुन्छ जहाँ मानिसहरूलाई विभेद रहित एउटा समानता हुन्छ, इक्वालिटी, इक्विटीको कुरा हुन्छ, त्यहाँ शान्ति हुन्छ। त्यो इक्वालिटी, त्यो इक्विटी ल्याउनको लागि तपाईँहरू अघि हाम्रा एकजना मित्रले भन्नुभएको जस्तै महात्मा गान्धी जस्तै यता गालामा झ्यापट गयो भने बाबु तुमने मुझे यहाँ पर नहीं मारा, यहाँ पर मारो भनेर चाहिँ यसले शान्ति आउन सक्दैन। यसले डिस्क्रिमिनेसनलाई थप टेवा पुर्याउने काम हुन्छ। प्रत्येक चिजको लजिकली तपाईँले बोल्ड स्वाभिमान भनेको चाहिँ आँखा माथि उठाएर, आँखा जुदाएर if you defend your religion, that is called स्वाभिमान, that is called पहिचान। तिमी क्रिस्चियन हो, स्वाभिमान यस्तो हुन्छ? हुन्छ? झोलामा के छ? स्वाभिमान भनेको त you should be proud what you are. मलाई शेर्पा हो, हो म सोलोको शेर्पा हुँ। त बुद्धिस्ट हो, हो म बुद्धिस्ट हुँ। यसरी प्रत्येक अब्स्टिकलसँग तपाईँले if you could confront with confidence, and that is called स्वाभिमान। त्यस कारणले डलरवादीको कुरा मैले सकिसकेँ है। So next time when somebody tells you डलरवादी in Facebook, what you should do that? What should you should reply? अहिले त सामाजिक सञ्जालमा फेसबुक त भव्य छैन। एकचोटि क्लिक गर्ने बित्तिकै मेरो चाहिँ 90,000 फलोवर छ, त्यसलाई चाहिँ 7वटा सेयर गऱ्यो भने 9 7 56 5,60,000 एकछिनमा हेर्छ।
अहिले के बोलिरहेको छ मान्छेले हेरिरहेको छ। त्यसकारण you should not fear to defend your identity, defend your religion. तपाईँको पहिचान, तपाईँको धार्मिक स्वतन्त्रतालाई प्रतिरक्षा गर्न तपाईँमा मनमा यति पनि तपाईँ त्यो येशूको सन्तान हो जसले सिङ्गो मानव मुक्तिको लागि he himself crucified. त्यसको सन्तान आज तपाईँ चाहिँ।